50 लाख मान्छेका हातमा यी पर्चा पुग्नुपर्छ भनेर हामी लागेका छौँ। फर्स्ट नेपाल फर्स्ट नेपाली।
कति मान्छे खटाउँदै हुनुहुन्छ?
हाम्रोमा अहिले 1000 जना मान्छे खटिँदैछन् आजदेखि।
के का लागि नि?
निमन्त्रणा, चुले निम्तो, फर्स्ट नेपाल फर्स्ट नेपाली चिठी हो।
यो चाहिँ चिठी हो, चिठी बाँड्दै घर घर पुग्ने।
घर घर पुग्ने।
यसरी पत्र बाँडेर मान्छे आउँछन् त भने सडकमा।
होइन, आउनुहुन्छ नि, किन आउनु हुँदैन?
कस्तो पाउनु भएको छ बाहिरबाट प्रतिक्रिया भन्नुहोस् त ल।
त्यो बाहिरको प्रतिक्रिया त तपाईँहरूले भन्ने हो, मैले भन्दा पनि सोसियल मिडियाले।
मुठभेड होला, गणतन्त्रवादीहरू पनि आउने, गणतन्त्रवादीहरूसँग मुठभेड होला, लडाइँ होला, कुटाइ खाइएला।
गणतन्त्रवादीसँग हामी लड्दैनौँ, हामी गणतन्त्रवादीसँग लड्दैनौँ। गणतन्त्रवादी उहिले लडे त पूर्व मङ्सिर 7 गते, उहिले 2 वर्ष अगाडिको मङ्सिर 7 गते लडेर हारे होइनन्। गणतन्त्रवादीसँग हाम्रो लड्ने नै, हामी अर्कै अभियानमा हिँडेको मान्छे हौँ। ल हस्, नमस्ते।
ल दुर्गाजी, कहाँसम्म जान हिँड्नुभयो अहिले?
अब यहाँ जानुपर्छ अगाडि छोडौँ है साथी हो।
दुर्गा प्रसाई यति बेला आफैले गाडी गुडाएर, त्यो पनि अचम्म लाग्ने यस्तो गाडी गुडाएर नागरिकलाई निम्ता गर्नका लागि काठमाडौँ परिक्रमा गर्न निस्किनु भएको छ। दर्शकवृन्द, यो दृश्य हेर्न लायकको छ। दुर्गा प्रसाई आफ्नो निवासबाट आफैले गाडी चलाएर काठमाडौँवासीलाई राजा ल्याउने आन्दोलनका निमित्त, 15 गतेको आन्दोलनका निमित्त निमन्त्रणा गर्न अगाडि बढ्दै गर्नुभएको यो गजबको दृश्य हामी देखाइरहेका छौँ। दुर्गा प्रसाई आफ्नो घरबाट, आफ्नो निवासबाट बाहिर हुनुहुन्छ। दुर्गा प्रसाई आफ्नो निवासबाट बाहिर गर्नुभएको यो दृश्य, गाडी पनि अचम्मको छ, हेर्न लायकको छ। झन्डा टाङ्नु भएको छ, राष्ट्रिय झन्डा यतापट्टि अङ्कित झन्डा यहाँ राखेर दुर्गा प्रसाई निमन्त्रणा गर्न घरबाट बाहिर हुनुहुन्छ। हस् दुर्गाजी, ल शुभयात्रा।
हस् नमस्ते। ल सम्पूर्णलाई नमस्कार है। ल ल
स्थित दुर्गा प्रसाईको निवास हो। दुर्गा प्रसाईको निवासमा यति बेला राजतन्त्र फर्काउने तयारी हुँदैछ। तयारी यसरी हुँदैछ मानौ यहाँबाट आज नै राजालाई लिनका निमित्त दुर्गा प्रसाईका कार्यकर्ताहरू, दुर्गा प्रसाईका समर्थकहरू र राष्ट्रवादीहरू अगाडि बढिरहेका छन् भनेर देख्न सकिन्छ। गाडीको अगाडिपट्टि ब्यानरमा लेखिएको छ, फर्स्ट नेपाल फर्स्ट नेपाली, अब बन्नेछ नेपाल, नेपाल नेपालीले नै बनाउने हो, जनविद्रोह घोषणा सभा 2081। यसरी दुर्गा प्रसाईको घरमा तयारी भइरहेको देख्न सकिन्छ। एकजना बुवा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यस्तो ब्यानर टाँसेर?
हामी चाहिँ नि 15 गतेको आन्दोलनको तयारीका लागि यो देशमा चाहिँ नि भ्रष्टाचारहरू, यो चाहिँ नि यो गणतन्त्रले चाहिँ नि ल्याएको जुन विकृति विसङ्गति छ त्यसको अन्त्य गर्नका लागि चाहिँ हामीले यो तयारी गरिरहेको।
हजुर, यता यता दुर्गाजी हुनुहुन्छ। दुर्गा प्रसाईजी कता हिँड्नुभयो?
यो हामी आज बुहारी बसौँ। यो हाम्रो हामी चाहिँ यो हाम्रो यो फर्स्ट नेपाल फर्स्ट नेपाली लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितदेखि लिएर जो देश छोडेर हिँड्नुभएका छ नि, विदेश हिँड्नु परेको छ, यो सबैको अन्त्य होस्।
हजुर हजुर,
तस्कर मुक्त देश, तस्कर मुक्त नेपाल है, वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको है फेरि, अनि पुरानो राजा सहितको नेपाल फर्काउने भनेर चैत 15 गते 3 गुने जाउँ जनविद्रोहमा उपस्थित हौँ।
यो के ब्यानर लिएर हिँड्नु भएको छ हातमा? ए, निम्ता बाँड्दै हिँड्नु भएको छ।
निम्ता बाँड्दै हिँडेको छ। यो बुहारी छन् यति सञ्जिता।
सम्पूर्ण नमस्ते। सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, हाम्रो अब first Nepali, first Nepal, first Nepali हुनेछ र हामी सम्पूर्णलाई अब यो देश बचाउन, यो राष्ट्र बचाउनको लागि चैत 15 गते शुक्रबार दिउँसोको 11 बजे सम्पूर्णलाई उपस्थितको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर, तपाईँहरू अहिले यो निम्ता बाँड्दै कहाँसम्म जान लाग्नुभएको?
हामी अब काठमाडौँ भेली।
अब हामी यो निम्ताबाट अब काठमाडौँ भ्याली जान लाग्छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर सम्पूर्ण अब हामी गल्ली गल्लीमा छिर्नेछौँ भन्न चाहन्छु है। यो उपत्यका, विशेष गरी यो उपत्यका भ्यालीको नेवारहरूलाई चाहिँ विशेष गरी जसरी उहाँले यहाँको कला धर्म संस्कृति बचाउनु भएको छ, अब यो देश बचाउने बेला आइसकेको छ र सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो देश बचाउने अभियानमा सम्पूर्ण साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
ए।